आज चाहिँ हामी पिण्डेश्वरी मन्दिरको परिसरमा छौँ र यहाँ चाहिँ भोलि सोमबार जुन साउनको दोस्रो सोमबार रहेको छ र भनौँ न भोलिको दिनमा चाहिँ धेरैभन्दा धेरै भक्तजनहरू यहाँ भेला हुने भएकोले आज तयारी एकदमै राम्रो छ। वरिपरि हेर्ने भने यहाँ एकदमै धेरै होइन रमाइलो माहौल देखिन्छ। वरिपरि हेर्दाखेरि एकदमै राम्रो छ। म सबै ठाउँ घुमाउने कोसिस गर्नेछु है त।
कति कति औँठी सोध्नु न।
कुन यो कसरी हो योहरू? योहरू कसरी हो? 80 अरे किन्ने लाने? 80 अरे 100 अरे।
राम्रो लाग्यो।
मलाई ठिकै एकदमै झिलिमिली देख्न सकिन्छ यहाँबाट चाहिँ।
कति हो यो औँठीहरू?
अस्ति हामीले त्यति पनि किनेको थियौँ होला है। यो मङ्गलसूत्र चाहिँदैन। राम्रो राम्रो मालाहरू एकदमै धेरै छ, तपाईँहरूलाई चाहिन्छ भने आउन सक्नुहुन्छ। यहाँको मेला चाहिँ प्रायः यस्तै सामानहरूले नै भरिपूर्ण हुँदो रहेछ, सबैतिर नै प्रायः यस्तैहरू मात्रै देख्यौँ हामीले चाहिँ अहिलेसम्म है। अझै हामी हेर्नेछौँ भित्रभित्र कस्तो छ भनेर। भोलिको लागि एकदमै राम्रो तयारी छ यहाँ चाहिँ। अहिले हामी बेलुकाको समयमा चाहिँ यहाँ आएका छौँ र एकदमै राम्रो छ। भोलिको लागि तयारी हो यो पनि। पोखरीमा चाहिँ खासै केही छैन छन चाहिँ र यहाँ वरिपरि हेर्ने भने चाहिँ मान्छेको चहल पहल यति धेरै छ। सायद यहाँनिर भोलि चाहिँ बिहानै आउनुपर्ने भएको भएर पनि कति उठ्न समस्या भएकोहरू चाहिँ आज नै आएको हुनसक्छ, मेरो यो चाहिँ अनुमान हो होइन। एकदमै धेरैभन्दा धेरै मान्छेहरूको भिड छ यहाँनिर चाहिँ। सरस्वतीको मूर्ति देख्नुभएको छ यहाँभित्र बिचमा,
बिचमा हो त्यो।
कस्तो राम्रो क्या तर लाइटहरूले। यो चाहिँ रातिको समय हो, लगभग अहिले 8 बज्न लाग्यो होला बेलुकीको समय। हामी चाहिँ
कपाल पनि राम्रो।
यहाँको दृश्य अवलोकन गर्न आएको कस्तो हुँदो रहेछ भनेर। तर एकदमै हामीले सोचे भन्दा पनि फरक पायौँ हामीले चाहिँ। एकदमै रमाइलो छ यहाँको वरिपरिको वातावरणहरू। एकदमै धेरैभन्दा धेरै भक्तजनहरू चाहिँ हामीले यहाँनिर देखिरहेका छौँ।
दामी दामी दामी।
यो चाहिँ बाहिरीपट्टिबाट, मन्दिरभन्दा बाहिरीपट्टिबाट मैले चाहिँ यहाँको दृश्य लिइरहेको छु, यहाँको भिडियो लिइरहेको छु। अँध्यारो भएको भएर खासै राम्रो चाहिँ आएन, तर पनि मन्दिर हो होइन, त्यही भएर एकदमै तपाईँले नजिकै हुनुहुन्छ भने त अवश्य देख्नुभएको होला कस्तो छ भनेर। र भोलि तपाईँ अवश्य आउन सक्नुहुन्छ। भोलिको दिन चाहिँ एकदमै रमाइलो हुन्छ, यहाँ स्पेसल हो दिन पनि रहेको छ भोलि। यो चाहिँ खेलौनाहरू हो विशेष। यति बेला लगभग हाम्रो चाहिँ फर्किने बेला हुन लागेको छ र अहिलेसम्म एकदमै धेरै मानिसहरूको चाहिँ चहल पहल यहाँनिर बढिरहेको छ। तर हामी चाहिँ अब चाहिँ यहाँबाट फर्किने क्रममा रहेका छौँ। यता भन्दा पनि अब हामी चाहिँ यतापट्टि हुनेछौँ। हामी चाहिँ फर्किने क्रममा छौँ अहिले। हामी लगभग पिण्डेश्वरी मन्दिरको लास्टमा आइपुग्यौँ। बोल बम बोल बम भन्दै हुनुहुन्छ उता परबाट चाहिँ। हामी चाहिँ पिण्डेश्वरी मन्दिरको यो पोखरीको साइडबाट छौँ घर फर्किने क्रममा। एकदमै राम्रो छ वरिपरि। यहाँनिर अलिक सुनसान छ उतापट्टि भन्दाखेरि पनि, यहाँ चाहिँ अलिक कम छ मान्छेको उपस्थित पनि होइन, त्यही भएर सायद सुनिन्छ कि सुनिँदैन। उता घन्टी एकदमै मजाले घन्टीहरू पनि बजिरहेको छ। सायद अब बेलुकाको पूजाआजा पनि भइरहेको होला यहाँनिर चाहिँ। यो पोखरी एकदमै राम्रो छ पोखरी। अझै पनि मान्छेहरू आउने क्रम जारी नै रहेको छ। सायद अब भर्खरै आउने बेला भएको होला, तर हामी चाहिँ अब फर्किने बेला भएको भएर अहिले पनि अगाडिदेखि हामीभन्दा अगाडि पनि धेरैजना आउनुभएको थियो, तर अहिले पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ भने जान लागेका छौँ यहाँबाट। हामी चाहिँ अहिले पिण्डेश्वरी मन्दिरदेखि तल आइपुगेका छौँ। यहाँ चाहिँ एकदमै अँध्यारो छ, बत्तीहरू खासै बलेको छैन। यहाँ मुनिबाट हामी धरान देखाउँछौँ तपाईँलाई कस्तो राम्रो देखिरहेछ भनेर। यो चाहिँ हाम्रो धरान बजार पिण्डेश्वरी मन्दिरबाट फर्किँदाखेरि बाटोबाट देखिएको दृश्य हो यो।
त्यो त जाने बित्तिकै किन्छ दिदी, don't worry.
यो लाइट माथि चाहिँ झन्डा रहेछ, कस्तो राम्रो फहराइरहेछ, एकदमै मजाको हावा पनि चलिरहेछ, मजा भइरहेछ हामीलाई चाहिँ। हामी हिँड्दैछौँ अहिले घर जाँदैछौँ। यो यतापट्टि देखेको चाहिँ धरान बजार हो, अनि पर पर अलिअलि लाइट देखेको चाहिँ इटहरी हो। क्यामेरामा खासै मजाले आउँदैन, तर यस्तो राम्रो देखिन्छ यहाँबाट चाहिँ है। यहाँ बाटोमा पनि हुनुहुन्छ बोलबम आउने मान्छेहरू चाहिँ। थोरै गर्दै एकदमै धेरै माथि चाहिँ एकदम धेरैजना भेला हुनुभएको छ। भोलिको लागि हो यो स्पेसल। फेरि धरान बजार नै देखाउनु मन लाग्यो मलाई चाहिँ। इटहरी र धरान एकदमै राम्रो छ हाम्रो धरान, राम्रो धरान। इटहरी पनि यहाँबाट देखिँदो रहेछ, तर राति चाहिँ माथिसम्म देखिराखेको छ यहाँबाट, तर क्यामेराले चाहिँ देखाउन सकेन होइन। पानी पर्यो अहिले चाहिँ,
आयो
घर जाने पाएन नि त पानी परेर। कस्तो एक्कासी पानी परेको। अलिअलि भर्खर अलिअलि पानी रहेर हामी चाहिँ यहाँनिर लगभग 10 मिनट जति बसेर अहिले चाहिँ हिँड्दैछौँ घर फर्केको। यो चाहिँ पुरानो बजारको सब्जी मन्डी आइपुग्यौँ हामी। फर्किँदै फर्किँदै आउँदाखेरि पानी परेर हिलाम्मे भएको छ सडक, यो बाटो गिल्लो गिल्लो भयो, गिल्लो भन्दा नि अब कस्तो यो बालुवाहरू सबै उयो भइराखेको छ। फाइनल्ली हामी चाहिँ घर आइपुग्न आँट्यौँ। पानी एकदमै ठुलो परिराखेको थियो, त्यही भएर एकछिन माथि रोक्यौँ, अलिकति ढिलो भयो। र thank you यतिन्जेलसम्म हेरेर बसिदिनु भएकोमा।
अहिले 8:30 भयो।
ए अम्बो के देखाएको होला भनेको, कस्तो ब्लर आयो। Thank you everyone.